जयमसिह, म जेम्स तामाङ अनि यो हो मिलाप क्रिएसन मिनिस्ट्रिजको प्रस्तुति कार्यक्रम विश्वासको यात्रा। आजको यस नयाँ श्रृङ्खलामा म तपाईँलाई स्वागत गर्दछु। हामी यस कार्यक्रममा तपाईँलाई परमेश्वरको वचन सुनाउने गर्दछौँ। आउनुहोस् प्रियहरू, हामी सधैँ झैँ आज पनि परमेश्वरको वचनलाई सुन्नेछौँ। विजयी जीवन कसरी जिउने, आज फेरि हामी यो विषयमा चर्चा गर्नेछौँ। विगत 3 हप्ता अगाडिदेखि हामीले यो विषयमा चर्चा गरिराखेका छौँ, विजयी जीवन कसरी जिउने। ख्रिस्टमा तपाईँ विजेता हुनुहुन्छ, विजेताभन्दा अझ बढ्ता हुनुहुन्छ। र पनि यदि तपाईँ विजयी भएर जिउन चाहनुहुन्छ भने एउटा कदम मैले तपाईँलाई के बताएको थिएँ भने नडराउनुहोस्। तपाईँ साँच्चीकै विजयी भएर जिउन चाहनुहुन्छ भने कुनै परिस्थितिहरूसँग नडराउनुहोस्। जो डराउँछ उनीहरू कहिले विजयी भएर जिउन सक्दैन, तर जो डराउँदैन उनीहरू विजयी भएर जिउँदछ, किनकि ख्रिस्टमा हामी विजेताहरू हौँ। दोस्रो कदम मैले तपाईँलाई यो बताएको थिएँ, तपाईँ यदि साँच्चीकै विजयी भएर तपाईँ जिउन चाहनुहुन्छ भने म विजेता हुँ भन्ने स्वभाव राख्नुहोस्। म जित्छु, म सक्छु र यो सम्भव छ भन्ने धारणा राख्नुहोस्। हो, ख्रिस्टमा तपाईँ विजेता हुनुहुन्छ, विजेताभन्दा अझ बढी हुनुहुन्छ। र पनि तपाईँले यो स्वभाव राख्नु भएन, म विजेता हुँ, यो धारणा राख्नु भएन कि म सक्छु, म जित्छु, यो सम्भव छ भनेर तपाईँले विजयी जीवन जिउन सक्नुहुन्न, तर एक पीडित र हरुवा जीवन जिउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि दोस्रो महत्त्वपूर्ण कदम चाहिँ म विजेता हुँ भन्ने स्वभाव राख्नुहोस्, म जित्छु, म सक्छु र यो सम्भव छ भन्ने धारणा राख्नुहोस्। विजयी भएर जिउनको लागि तेस्रो महत्त्वपूर्ण कदम मैले तपाईँलाई के बताएको थिएँ भने विगतमा परमेश्वरले तपाईँको जीवनमा के गर्नुभयो याद गर्नुहोस्। विगतमा परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको असल कामहरूलाई, आश्चर्य कामहरूलाई अनि आशिषहरूलाई सम्झना गर्नाले यसले तपाईँलाई फेरि परमेश्वरमा भरोसा राखेर अगाडि बढ्न सहायता गर्दछ अनि तपाईँलाई विजयी जीवन प्रदान गर्दछ, विजयीतिर तपाईँलाई डोर्याउँदछ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ विजयी भएर जिउन चाहनुहुन्छ भने विगतमा परमेश्वरले के गर्नुभयो त्यो कुरालाई नभुल्नुहोस्, तर याद गर्नुहोस्। फेरि बताउन चाहन्छु, विगतमा परमेश्वरले गर्नुभएको असल कुरालाई याद गर्नाले यसले तपाईँलाई फेरि विश्वासमा अगाडि बढ्नको लागि, परमेश्वरमा भरोसा गरेर अगाडि बढ्नको लागि बल दिँदछ, साहस दिँदछ अनि यसले तपाईँलाई एक विजयी जीवन प्रदान गर्दछ। अनि विजयी भएर जिउनको लागि चाहिने अर्को एक महत्त्वपूर्ण कदम आज म तपाईँलाई बताउन चाहन्छु, अनि त्यो चाहिँ हो परमेश्वरमा भरोसा राख्नु। फेरि बताउन चाहन्छु, सुन्नुहोस्, तपाईँ साँच्चीकै विजयी भएर जिउन चाहनुहुन्छ, विजयी जीवन जिउन चाहनुहुन्छ भने परमेश्वरमा भरोसा राख्नुहोस् अथवा परमेश्वरमा भरोसा गरेर जिउनुहोस्। संसारमै सबैभन्दा बुद्धिमानी र शक्तिशाली व्यक्ति त्यही हो जसले परमेश्वरमा भरोसा गर्छ। म तपाईँलाई यो बताउन चाहन्छु प्रियहरू, सुन्नुहोस्, परमेश्वरमा भरोसा गर्नु एकदमै असल कुरा हो। जसले परमेश्वरमा भरोसा गर्छ, जसले परमेश्वरमा भरोसा राखेर जिउँछ, त्यसले एक विजयी जीवन जिउँदछ। परमेश्वरको वचनले यस्तो भन्छ, यर्मिया 17 अध्यायको 7 पदमा, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। बाइबलले भन्छ त्यो मानिस धन्यको, त्यो मानिस आशिषित हो जसले परमप्रभुमा भरोसा गर्दछ। मैले अघि नै भने त्यो मानिस साँच्चीकै बुद्धिमानी, साँच्चीकै शक्तिशाली अनि आशिषित अनि धन्यको हो जसले परमेश्वरमा भरोसा राख्दछ। आजको वचनमा म तपाईँलाई यो बताउन चाहन्छु, उनीहरूले एक विजयी जीवन जिउँछ, उनीहरूले एक शक्तिशाली जीवन जिउँछ अनि उनीहरूले एक आशिषित जीवन जिउँछ जोहरूले परमेश्वरमा भरोसा राख्छ। सुन्नुहोस् प्रिय, तपाईँ साँच्चीकै एक विजयी जीवन जिउन चाहनुहुन्छ, आशिषित जीवन जिउन चाहनुहुन्छ, सबै परिस्थितिहरूलाई जितेर तपाईँ जिउन चाहनुहुन्छ, सबै गाह्रो पहाडहरूलाई हटाउँदै एक विजयी जीवन तपाईँ जिउन चाहनुहुन्छ भने परमेश्वरमा भरोसा राख्नुहोस्। मैले तपाईँलाई भर्खरै यर्मिया 17 अध्यायको 7 पद पढेर सुनाएँ, जहाँ यस्तो लेखिएको छ, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। यर्मिया 17 अध्यायकै 5 पद यदि तपाईँले पढ्नुभयो भने त्यहाँ यस्तो लेखिएको छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ र जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। फेरि एकचोटि यो बताउन चाहन्छु प्रियहरू, सुन्नुहोस्, उनीहरूले एक विजयी जीवन जिउँछ, आशिषित जीवन जिउँछ अनि उनीहरू चाहिँ साँच्चीकै धन्यको र बुद्धिमान मानिसहरू हो जसले परमेश्वरमाथि भरोसा गर्दछ। परमेश्वरमाथि भरोसा गर्नुहोस् र एक आशिषित र विजयी जीवन जिउनुहोस्। परिस्थितिहरूलाई हेरेर होइन, तर परमेश्वरलाई हेरेर जिउनुहोस्, जसले तपाईँको सबै परिस्थितिहरूलाई सम्हाल्न सक्नुहुन्छ। म तपाईँलाई फेरि बताउन चाहन्छु, परिस्थितिहरूलाई हेरेर होइन, तर परमेश्वरलाई हेरेर जिउनुहोस्, जुन परमेश्वरले तपाईँको सबै परिस्थितिहरू सम्हाल्न सक्नुहुन्छ। बाइबलले यस्तो भन्छ लुका 1:37 पदमा, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि बाइबलमा नै फेरि तपाईँले यो पाउनुहुन्छ, प्रभु येशू स्वयंले यसरी भन्नुहुन्छ मर्कुस 9:23 पदमा, विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ। हाम्रो विश्वासले हामीलाई परमेश्वरको शक्तिसँग जोड्ने काम गर्छ। परमेश्वरमाथि गरिएको भरोसा नै हाम्रो विश्वास हो। त्यो भएको कारणले गर्दाखेरि बाइबलले यसरी भन्छ, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन, लुका 1:37 पदमा। अनि फेरि तपाईँले पाउनुहुन्छ मर्कुस 9:23 पदमा, विश्वास गर्नेको निम्ति पनि कुनै कुरा असम्भव छैन। वास्तवमा हाम्रो विश्वास चाहिँ परमेश्वरमाथि गरिएको भरोसा हो। मैले तपाईँलाई के भने, हाम्रो विश्वासले हामीलाई परमेश्वरको शक्तिसँग जोड्दछ, किनभने हाम्रो विश्वास चाहिँ परमेश्वरमाथि गरिएको भरोसा हो। यदि परमेश्वरमा कुनै कुरा असम्भव छैन भने हाम्रो लागि पनि आज कुनै कुरा असम्भव छैन, किनकि हामी त्यो असम्भवलाई पनि सम्भव बनाउने परमेश्वरमा विश्वास गर्छौँ। किनकि त्यो असम्भवलाई पनि सम्भव बनाउन सक्ने परमेश्वरमाथि गरिएको भरोसा नै हाम्रो विश्वास हो। म तपाईँलाई फेरि यो बताउन चाहन्छु, सुन्नुहोस् प्रिय, परमेश्वरमा कुनै कुरा असम्भव छैन। यदि परमेश्वरमा कुनै कुरा असम्भव छैन भने हाम्रो लागि पनि कुनै कुरा असम्भव छैन, किनकि हामी त्यो असम्भवलाई पनि सम्भव बनाउन सक्ने परमेश्वरमा भरोसा गर्छौँ। फेरि एकचोटि सुन्नुहोस्, तपाईँ विजयी भएर जिउन चाहनुहुन्छ भने परमेश्वरमा भरोसा गर्न सिक्नुहोस्, परमेश्वरमा भरोसा गरेर जिउन सिक्नुहोस्। उनीहरूले एक विजयी जीवन जिउँछ, एक आशिषित जीवन जिउँछ, शक्तिशाली जीवन जिउँछ, जोहरूले परमेश्वरमा भरोसा गर्छ। जे मानिसमा असम्भव छ त्यो परमेश्वरमा सम्भव छ, किनकि उहाँमा कुनै कुरा असम्भव छैन। फेरि सुन्नुहोस्, जे मानिसमा असम्भव छ त्यो परमेश्वरमा सम्भव छ, किनकि उहाँमा अथवा परमेश्वरमा कुनै कुरा असम्भव छैन। यदि तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ, यदि तपाईँ परमेश्वरमा भरोसा राखेर जिउनुहुन्छ भने सुन्नुहोस्, एरियोको पर्खाल भत्के झैँ तपाईँको जीवनको सबै पर्खालहरू भत्किनेछ, तपाईँको जीवनको सबै पहाडहरू समुद्रमा खसी जानेछ। उहाँको उपस्थितिमा तपाईँको जीवनको सबै पहाडहरू मैन पग्ले झैँ पग्लिनेछ। परमेश्वरमा भरोसा गर्नुहोस्। फेरि एकचोटि बताउन चाहन्छु, परमेश्वरमा भरोसा राख्नुहोस्, परमेश्वरमा भरोसा राखेर जिउनुहोस्, किनकि परमेश्वरमाथि गरिएको भरोसा नै हाम्रो बल हो। तपाईँ यदि विजयी भएर जिउन चाहनुहुन्छ, आशिषित भएर जिउन चाहनुहुन्छ, हरेक परिस्थितिहरूमाथि, हरेक गाह्रो परिस्थितिहरूमाथि, हरेक चुनौतीका पहाडहरूमाथि, हरेक समस्याका पहाडहरूमाथि विजयी पाउन यदि चाहनुहुन्छ भने यो कुरा एकदमै महत्त्वपूर्ण छ। हरेक असम्भवलाई सम्भव पार्न सक्ने परमेश्वरमा भरोसा राख्नुहोस्, उहाँमा भरोसा राख्न सिक्नुहोस् अनि उहाँमा भरोसा राखेर जिउनुहोस्। तपाईँले एक विजयी जीवन जिउनुहुनेछ। परमेश्वरमा भरोसा राख्नुहोस्, हरेस नखानुहोस्, निराश नहुनुहोस्, किनकि सब कुरा सम्भव छ। असम्भवलाई पनि सम्भव पार्न सक्ने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ अनि त्यो परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। चट्टानबाट पनि पानी निकाल्न सक्ने परमेश्वरले तपाईँको जीवनमा सब किसिमका आशिषहरू वर्षाउन सक्नुहुन्छ। मरुभूमिमा पनि बाटो तयार पार्न सक्ने परमेश्वरले तपाईँको जीवनमा नयाँ बाटोहरू तयार पार्न सक्नुहुन्छ। लाल समुद्रलाई पनि दुई भागमा विभाजन गर्न सक्ने परमेश्वरले तपाईँको जीवनको सबै समस्याहरूलाई सजिलै हटाउन सक्नुहुन्छ। मरेकालाई पनि उहाँले जीवन दिन सक्नुहुन्छ अनि अस्तित्वमा नभएको थोकलाई पनि बोलाए अस्तित्वमा ल्याउन सक्नुहुन्छ। फेरि एकचोटि सुन्नुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्, मानिसहरूमा भरोसा नराख्नुहोस्, आफ्नो शरीरमा भर नपर्नुहोस्, आफ्नो बलमा भर नपर्नुहोस्, तर परमेश्वरमा भर गर्नुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्, जसमा सबै कुरा सम्भव छ। सायद तपाईँले भन्नुभएको होला, यो रोगबाट छुटकारा पाउन सम्भव छैन, डाक्टरले यस्तो भन्नुभएको छ। अह, परमेश्वरमा सम्भव छ। त्यो रोगबाट निको हुनु परमेश्वरमा सम्भव छ। त्यो ऋणबाट छुटकारा पाउनु परमेश्वरमा सम्भव छ। सायद तपाईँले भन्नुभएको होला, अब मेरो जीवन सकियो। अह, परमेश्वरमा सबै कुरा सम्भव छ। फेरि एकचोटि सुन्नुहोस्, परमेश्वरमा सबै कुरा सम्भव छ।
यो कुरो भन्दै गर्दाखेरि मलाई एकदमै आशिष लागिराखेको छ र आनन्द लागिराखेको छ कि हाम्रो परमेश्वरमा कुनै कुरा असम्भव छैन। हरेक असम्भवलाई पनि सम्भव बनाउन सक्ने हाम्रो परमेश्वर हुनुहुन्छ। म तपाईँलाई यो बताउन चाहन्छु, हाम्रो परमेश्वर सक्षम हुनुहुन्छ। फेरि भन्छु, हाम्रो परमेश्वर सक्षम हुनुहुन्छ। फेरि सुन्नुहोस्, हाम्रो परमेश्वर सक्षम हुनुहुन्छ। जीवनमा कुनै गाह्रो परिस्थितिहरूसँग नडराउनुहोस्, बरु उहाँमा भरोसा गर्नुहोस्। उहाँमा भरोसा गर्नुहोस् अनि विजयी हुनुहोस्। उहाँमा भरोसा राख्नुहोस् अनि विजयी जीवन जिउनुहोस्। जब गोल्यातले इजरायलीहरूलाई धम्की दियो तब सबै इजरायलीहरू डरायो, किनकि उनीहरूले गोल्यातलाई ठुलो देख्यो। मैले तपाईँलाई अघिल्लो हप्ताको वचनमा पनि तपाईँलाई यो कुरा भनिसकेको छु कि 39 दिनसम्म इजरायलको राजा, सेनापति, प्रजाहरू सबै डराएर काम्दै लुक्दै हारमा जिए, हार्दै जिए। अन्तत 40औं दिनमा एकजना भर्खरको जवान केटा नडराइकन गोल्यातसँग लड्न गए अनि ऊ विजयी भए। सबैले गोल्यातलाई ठुलो देख्यो अनि डरायो, लड्न गएन अनि हारमा जियो। दाउदले मात्रै गोल्यातभन्दा पनि ठुलो परमेश्वरलाई देख्यो। गोल्यातभन्दा पनि ठुलो परमेश्वर आफूसँग भएको, आफ्नो साथमा भएको, परमेश्वरको करार, परमेश्वरको उपस्थिति आफ्नो साथमा भएको देख्यो अनि परमेश्वरमा भरोसा राखेर दाउद गोल्यातसँग लड्न गयो। अन्तत ऊ विजयी भयो। दाउदको कारणले गर्दाखेरि सारा इजरायलहरू विजयी भयो। प्रिय सुन्नुहोस्, परिस्थितिलाई हेरेर नजिउनुहोस्, तर परमेश्वरमा भरोसा राखेर जिउनुहोस्। यो जानेर कि तपाईँको जीवनमा भएको सबै परिस्थितिहरूभन्दा परमेश्वर ठुलो हुनुहुन्छ। तपाईँको जीवनमा भएको सबै समस्याहरूभन्दा परमेश्वर ठुलो हुनुहुन्छ अनि उहाँले त्यो सबै परिस्थितिहरूलाई सम्हाल्न सक्नुहुन्छ, त्यो सबै समस्याहरूलाई हटाउन सक्नुहुन्छ, त्यो सबै समस्याहरूलाई समाधान उहाँले गर्न सक्नुहुन्छ। वास्तवमा दाउद म गोल्यातभन्दा बलियो छु, टाठो छु भनेर गोल्यातसँग लड्न गएको होइन। वास्तवमा परमेश्वरमा भरोसा गरेर, परमप्रभुको बलमा भरोसा गरेर दाउद गोल्यातसँग लड्न गएको। अन्तत परमप्रभुमा भरोसा गरेर गोल्यातसँग लड्न गएको कारणले गर्दाखेरि परमप्रभुको बलले दाउद विजयी भयो। त्यसरी नै सुन्नुहोस् प्रिय, हरेक जीवनको परिस्थितिहरूसँग लड्नुहोस्, यो जानेर कि परमेश्वर तपाईँसँग हुनुहुन्छ, यो जानेर कि त्यो समस्याभन्दा तपाईँको परमेश्वर ठुलो हुनुहुन्छ, यो जानेर कि परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। फेरि एकचोटि यो बताउन चाहन्छु, परमेश्वरमा भरोसा गरेर जिउन सिक्नुहोस् अनि तपाईँले एक विजयी जीवन जिउनुहुनेछ। आजको यो वचनबाट परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जयमसिह। हाम्रो यस कार्यक्रमलाई नियमित हेरिदिनु भएको लागि अनि सुनिदिनु भएको लागि धेरै धन्यवाद। अनि आजको यो कार्यक्रमलाई पनि अन्तिमसम्म हेरिदिनु भएको लागि अनि सुनिदिनु भएको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँलाई हाम्रो आजको यो कार्यक्रम र यो कार्यक्रममा प्रचार गरिएको वचन कस्तो लाग्यो, कृपया आफ्नो प्रतिक्रिया हामीलाई दिन नभुल्नुहोला। अनि यदि तपाईँसँग केही जिज्ञासा छ, केही प्रश्नहरू छ, प्रार्थनाका विषयहरू छ, प्रभु येशूको बारेमा अझै गहिराईमा तपाईँ जान्न चाहनुहुन्छ अथवा प्रभु येशूलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनी तपाईँ ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि सम्पर्कको लागि हाम्रो फोन नम्बरहरू यस प्रकार रहेको छ: 98 24 11 82 61, 98 1 66 90 504। फेरि सुन्नुहोला, 98 24 11 82 61, 98 1 66 90 504। यो नम्बरहरूमा तपाईँले हामीलाई फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। अर्को हप्ता फेरि यसै समयमा भेट्ने बाचा राख्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। त्यतिन्जेलसम्मको लागि विश्वासले जिराख्नुहोस्, विश्वासमा बढिराख्नुहोस् अनि याद गर्नुहोस्, येशू नै प्रभु हुनुहुन्छ। जयमसिह।